Hello guys, सेवा नमस्ते, welcome and welcome back to my sister vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज के हो तपाईहरु सबैलाई थाहा छ, आज हो चेलीबेटीको दिन, दाजुभाइलाई लुट्ने। जस्ट जोकिङ गाइस। आज चाहिँ मैले नानाको भ्लग स्टार्ट गरेँ है गाइस, नरिसाउनु होला। फर्स्ट टाइम हो मेरो चाहिँ। मेरो दिदीले अलिक बोरिङ भिडियो बनाउँछ। I hope तपाईहरु मेरो भिडियोदेखि बोरिङ हुनुहुन्न होला। स्टार्टिङ मैले गरेछु किनकि मेरो केसतिर ध्यान नजानु हैन। मेरो दिदी चाहिँ यहाँ एकदम तयारी गर्दै हुनुहुन्छ भाइटिकाको लागि। नाना क्यामेरा ब्याक हुँदैन, यहाँबाट हुन्थ्यो त हाम्रो त भिडियो गर्दा गर्दै।
त्यसरी छैन मेरो।
ओ
र यहाँ रेडी गर्दैछु, अझै सामान रेडी गर्न बाँकी छ। बहिनीले भ्लग स्टार्ट गरेछिन्। हाम्रो माला, यो चाहिँ मेरो तिहार आउटफिट। अब रेडी गर्नु बेला भयो। यस्तो छ हाम्रो चाहिँ घरको हालत। टिका लाउने बेलामा भेटौँला।
म चाहिँ रेडी भएर आइसकेँ। अब हाम्रो टिका कार्यक्रम सुरु भइसक्यो होइन। दिदीले एकदम मिलाउँदै हुनुहुन्छ। म कस्तै भएँ। This is my outfit.
मुन्दा
मेरो आमा चाहिँ पुरा रेडी हुँदै हुनुहुन्छ, हेर न यहाँ मेकअप मुख बाङ्गो देखियो है। यो चाहिँ टिका सुरु गरिसक्नुभयो, गइसक्नुभयो नि, यहाँ देख्नु भएन उता ढोकातिर। यहाँ हाम्रो दाजुभाइहरू रेडी भइसक्नुभयो।
अघि मैले दाजुभाइ लुट्ने भन्दै थिएँ।
पैसा जाला भन्ने पिर छ मनमा।
हाम्रो दाइबाट सुरु हो।
बाबा बाबा
अलि उज्यालो अनुहार बनाउनु के हो, अँधेरो पारेर बस्नु भएको।
चुप पैसा नभएको बेलामा।
बाउले दिन्छ। भुइँमा मान्छे
हाम्रो तिहार सुरु भइसक्यो है। यो चाहिँ मैले बनाएको रङ्गोली हो। हाई डल्ली, डल्ली पनि रेडी छ। मेरो आमा त झन् धुवा उडाउँदै रहेछ, के गर्नु। छोरी
जुत्ता
परी भइरहेछ मेरो छोरी झन्।
जुत्ता न जुत्ता
जुत्ता कसको, मामाको जुत्ता लगाएर हेर न यहाँ।
समीर भँदै हो त एका ठाउँ मन मिल्दैन।
होइन कि डल्लीले
यसको चाहिँ अहिले एकछिनमा पाल आउँछ।
अब यहाँ आँटेन त होइन त।
नानाले जम सेक्ने कार्यक्रम सुरु गरिसक्नु भयो।
अर्को ठाउँ भएदेखि ऊ समीर ए लोटा एउटै परेछ, डल्लीले ठिका पार्नु नि करुवा सबै टिका भएदेखि एकैचोटि हुन्छ।
हजुर उता बस्नु न एकछिन यहाँ। ओइ छोरीलाई उता लग्नु एकछिन।
डल्ली बुइनीलाई लग्न उता।
मार्नु पऱ्यो नि तपाईँको छोरी जिद्दी।
त्यो त एक नम्बरको हो नि। अब यत्रो मामाको चप्पल घुसाउँदैछ।
लुगा चाहिँ साह्रै नै भएन।
त्यो स्वाद त कति चाहियो त्यहाँनिर होइन। मान्छेहरू त ठिकै ठिकै थियो, धेरै पानी खेलेर कि यिनीहरू कालो भएको। अब कान्छो बसेछ, कान्छोबाट सुरु गर्नु पऱ्यो नि। भाइ टिका हान्नु। हाम्रो उहाँ फेरि धेरै जानुहुन्छ, एक एकपल्ट टिकामा बस्यो।
अहिले त उता सार्नु ए डल्ली कता गयो?
डल्ली आऊ।
त्यसलाई डल्लीले जम्छेर गरोस् न, उता समिला राखेर।
अब जमसेट न।
खाली भयो कलस कलस खाली भयो।
नान्जी नान्जी अहिले त टिका लाउनु पऱ्यो, यहाँ लाउला बसेर।
माला बनाएको थिइस् त दाइलाई, खै कहाँ छोडिस्?
छ बनाएको छ, त्यहीँ छ।
त्यहाँ लिएर आएछ।
घरमै छोडिस्?
फ्याँकिदिएको
पैसा कमाउने मेहनत त गर्दैनस्।
हल्ला गर्नु उल्टो।
यताबाट घुम्ने होइन यसरी।
अँ त्यसरी घुम्न, हल्का चुहाउँदै जान, भएर पर्दैन।
चुरेको छैन।
हल्का हल्का। अब पुत्ते उता फाल्न।
ऊ अगाडि सुरु भइसक्यो उहाँ अगाडि। अब भोलि यति टिका पुग्छ, टिकै लगाइदिन जान्दैन तिमीहरूले भन्छ।
यो त मभन्दा जान्ने रहेछ।
भाग्य नि ठुलो हुने गरी लगाइदिनु पऱ्यो।
घरमा त निदा गएको।
लु भयो है।
अँ त्यहाँ
तिन पटक हो।
तिनपल्ट पुरै
राख, फुलहरू छर्किदे, तेलहरू दल्दे।
पिङ्की अब उसलाई चाहियो
टोटो टोटो कपालै छैन के भन्नु अब।
तेल दर टिलिक्क टल्काइदिए,
कपालै
त्यसको कपाल त जख्राक्क परेको छ के को।
त्यही भएर त तेल लाएर त सुताइदिए।
त्यही भएर त तेल लाएन
ओखर त कसले पायो त? ओखर त फुटाउनु।
मैले फुटाइसकेँ त।
खोइ तेल सागरमा तेल तान्नु त।
ताने मेरो हातले त तान्दी त कोही भेटेन।
छोरी उहाँ पुरा
त्यसलाई त्यो झिलझिले त दर दल्दै कालीलाई।
नहस न मलाई भने हल्दी
पुरा टलक्क परेबाट के टलक्क समीर चाहिँ यो चाहिँ भदे भएर यसलाई परै छेक्दैछ त्यसको बहिनीले। फेरि पर पार भनेर सोच्ला भिडियोमा के लास्टमा।
मान्छेको कलरै त्यस्तै पार्नुपर्ने खालको जस्तो छ।
कलरले के गर्छ?
अलग कलर होइन नान्सी, तँभन्दा त ठुलो।
त चाहिँ कति नै गोरो छस् र। त पनि मेरो भान्जी भन्दा त काली नै देखिन्छ, हेर त त्यहाँ।
ए म यत्रो हुँदा त म कति गोरो थिएँ त्यसो त। हजुर टिकी लाउनुपर्छ अब ल।
टिका त दामी भयो त, तर नाकमा सबै थुप्र्यो के।
कटन ल्याउँछु त झन् माया गरेर नि भाइलाई।
पहेँलो चाहिँ अलिक लाउनु न, पहेँलो देखिएन कलरहरू।
टिकी लाउने हो, अहिले लगाइदिने ल टिकी।
नान्सी हेलो छोरी, नमस्ते
त्यहाँबाट उठेन कान कोट्याउने।
त्यो कटन खोजेकै बिर्सेँ कि मैले ल्याउनु।
गर त।
ए यसको जोसँग थियो त होइन।
नान्सी नमस्ते।
कटन छैन अरे उसलाई फेरि टिकी भनेर ए उडाइदेला
हिमालमा हिउँ परे जस्तै नाक भयो झरेको झरेछ यहाँ।
झन् माया गरेर हो भाइलाई।
लु भयो भयो, धेरै
कान्छो चाहिँ सबैभन्दा जेठो जस्तो छ।
सरी ल, स्किन हेर न, स्किन।
स्किनहरू थोरा कति छ तेरो स्किन।
स्किन प्रब्लम होइन।
छोड्दैन हौ सागरलाई कसैले बसमा जित्छ, उसले नै जित्नुपर्छ जेसुकै होस्।
Skin doesn't matter bro, skills doesn't matter
तिमी नै हो भर्खरको 14-15 वर्ष।
के सुन्न सागर
मुढामा बसेर लगाइरहेको आउनु भइहाल्छ।
लु यता सार,
ए साँच्ची टुल्लेले
बुझिस्?
ओइ डल्ली यो उता सार्दै त।
Skill doesn't matter, skill matter.
अनि के चाहिँ म्याटर गर्छ हेर्नु ल, के चाहिँ म्याटर गर्छ?
ए हेर्नु हेर्नु
अनि अलिकति फेस
ओके होस् त छोडिदे।
हेर न। ल टोटो अब टिकी।
उसलाई टिकी लाउनु
मलाई त यस्तो कान सानतिर नलाइदेऊ है।
तपाईँको मोबाइल यहाँ ल्याइदिइसकेको होइन आमाको?
सबै लाउनु पर्छ।
ए लाउँदिनँ म, भोलिपल्ट दुखेर सानो हुँदैन। माथि हेला कता सुतेको उकाउनु कम त गाह्रो पर्छ।
कान चाहिँ किन दुख्छ र?
रातभरि मुख धुँदैन सर।
त्यो धोइरहेको छ।
अनि
आफै पुग्लुक पुग्लुक जान्छ।
ए नलाइदेऊ न
डायमन्डको टप लगाइरहेछ, अर्को साल आउँदा 24 क्यारेटको डायमन्ड ला।
कहाँ करोड करोडको हो। अर्को युट्युबर आइपुग्यो है।
बाँकी मुख चाहिँ धेरै नचला।
कान्छीको किचन भन्ने कि
ए तेर्सोबाट कसरी बनाउनु? यो ठाडोमा त अटेन।
तेर्सो मोबाइलै तेर्सो बनाउन भइगयो नि, मोबाइल तेर्सो बनाएपछि भयो त।
यसरी मोबाइलै तेर्सो बनाउनु पर्यो यसरी।
बाउ त म त सुती उठ्नु नलाई भनेर बोलाउनु भनेको त बाउ त उठेर त
के फोटो कि भिडियो? भिडियो
गर्न अनि
ठिक्क परिसकेर नि हिँडिगएको कि बाइक ठिक्क परेर।
यसरी हो। अब यहाँ रातोमा टक्क थिच्नु
खोइ न खोइ यहाँ टोटो
ए हल्लाइन भान्जीले
न।
न्यान्सी आउनु ल,
भान्जीलाई उता लग न,
झन्
आउनु।
डल्ली बहिनीलाई उता लग, नानालाई लग।
त्यो अहिले लास्टमा लगाइदिएलास् क्या तैँले। मैले अब चम्चेकी सहित त भयो, बस समीर बस्नु पर्दैन बिचरा।
बहिनीलाई नलाइदिने है हाम्रो छोरीलाई, अहिले फेरि उहाँ नराम्रो।
के हुन यो गुलु चोला नगरेकोलाई
फुट्दिउँ फुट्दिउँ फुट्दिउँ।
अबि बिचमा पो घुसिन्छ।
हुँदैन भन्नुहोस्, हुँदैन भन्नुहोस्, हुँदैन
राख्नु राख्नु
ऊ त झन् अगाडि छिर्छ नि के को उहाँ
हुँदैन।
बस्नु यहाँ टिकी लाउनुपर्छ
जिद्दी भने चाहिँ एक नम्बर।
नाना लामो भिडियो भयो त हौ।
अब टिकी ल ल ल टिकी फोटो
किन लामो गर्छस् त?
फोटो ल।
बस यता अहिले।
समीर यता आइज न, तँलाई झन् छेकीको त भइ त गयो अब, त्यही छेक्नु त हो नि
ए
बाक्लो भएछ क्या यसलाई हो, अलि मिलाउनु पऱ्यो यसलाई दलेर फेरि माथिसम्म पुऱ्याउनु होइन कटार्नु।
तपाईँ भने। ठुलो होस् न, केही पनि हुँदैन कि, एउटै ठुलो
ल
धेर बाक्लो भएछ।
पुरा शिखर छुने होस् न।
हेलो हजुर, आयो आयो।
कान त हाम्रो दाजुको छ नि सुन लाउने जति यत्रो यत्रो ढब्राक्क होइन, हाम्रो छैन बरु।
यो अल क्यामेरा गौतम बुद्ध जस्तो छ नि कान त।
हजुर अहिले लगाइदिनुहुन्छ, रुको न।
कति ठुल्ठुलो छ कान मलाई पाप।
यसलाई चाहिँ कसले दलिदिएको?
झन् चप्किने पो रहेछ दाजुले लाइदिएको टिकी भान्जीलाई अघि नै
त्यो ढेकेको त अनि देखिँदैन त नि खोइ।
छोपेको नि अहिले
छोपिसक्यो त्यसले। उहाँ टिकी के टिकी भनेछ उसले।
थोपडा गतिलो देखिँदैन कि हेयरले चेन्ज गर्छ बुझ्नु।
यता दाजुले पनि डायमन्ड नै लगाएको रहेछ कानमा।
उसको अलिक मेरोभन्दा सस्तो हो।
तेरो 1 क्यारेट, दादाको 2 क्यारेट।
त्यहाँको पैसाको गड्डी तेरो आपालाई सोध्न, भोलिपल्टै बोकेर गइसक्यो आपाले गद्दी।
दाइको अलिक माथि सानो भयो जस्तो छ।
यहाँ मिलाउँदैछु नि त मैले
अहिले पुस्नुहुन्छ।
यसको फेरि चकचकै धेरै छ।
नआउनु टोटो टोटो
निधारमा खेतै खेत परिसकेको छ दाइको पनि। निधारमा घेरा घेरा भयो फुलीपाती धेरै हुन्छ अरे भन्थ्यो खोइ होइन।
दाइको जुत्ता लाउँदै गर्न बुझेन
होइन, सानो भएपछि त्यसै घेरा बसिहाल्छ।
रहेछ
Thank you. Now I will drive, okay?
पछाडि तानेर ल छोड्दैन।
अब लगा किनिदिन्छु भन्दा नलाउने भनेपछि अब सक्यो भाइ।
Okay, start.
के
त्यो जुत्ता पनि त्यसलाई मैले ऊ अर्को लाउने अर्को किनिदिन्छु भनेको मानेन त्यति बेला।
Go. Go, just go.
वैशाखमा त्यस्तै लगा न भनेको एउटा।
हामीले
ए म त बिर्सिनै सकेँ।
ए
कति भयो कति वर्ष भयो नलाइदिएको।
अर्को ठुलो माला थिएन मेनु?
थियो त ती, त्यही हो त, त्यो हो त नि ठुलै
चुरोट कसले
ए
हिजो
ठुलो ठुलो बनाइदिएको छु त दाइहरूलाई।
चुट्टो
ए तँलाई सिँगै दिएको थियो।
त्यो त टाउको छिरे बनाइदिस् क्यारे, सालन नै यसो लाउने गरेको भएर महँगो लाग्ने अनौँ लाग्छ।
होइन उसो बाँधेको त्यो मैले बोकिरहेको थिएँ।
जसो तसो अनि पुर्याएर
टाउकोमा त नलाइदिया हो न हौ।
त्यो त सागरलाई लगाइदिनु न ठुलो। ए हुने रहेछ त,
सबैभन्दा सानो टाउको चाहिँ मेरो छ,
त्यो केसले पो हो।
कपाल पो अलिकति हो त।
झन्डै त्यो पनि छिग्यो त।
पाएको यस्तो यो चुच्चो टाउको भन्छ खालि।
अनि सुताउनेलाई बिगारिहाल्यौ त।
ठिकै चारजनालाई पुग्ने रहेछ हौ।
मान्छेको त छिरी जान्छ क्या, अडिन्छ है।
पाँचवटा बनाएको एउटा छैन हौ, पाँचवटा बनाएको मैले।
यहाँ त ए समिरालाई यहाँ छ त,
तेरो टाउकोमा त्यो गिटीमा ठोकेर त्यो चुच्चो भएको हौ।
त्यो धेरै बिहोरा खाएर
ऊ भान्जीलाई लगाइदिन रे।
होइन
यहाँ अड्याउनु, यहाँ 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 र यहाँ यहाँ
कान कानमा गर्नु।
यसरी लाउने हो नि त।
दाइ
लप्टेटर
यस्तो बनाउँछ।
मेरो जेठा दाइ
दाजुको खोइ त
दाजुकोमा मासु नै छैन।
सागरे
यो
सागरेलाई लगाइदिन्छ क्या।
हौ, त्यो सुक्खा भुटेको
तपाईँको चाहिँ यहाँ आएछ लु।
कान्छा।
खै त्यसलाई सागरेलाई अनि
मलाई चाहिँदैन मासु, कति खानु।
छ उहाँभित्र छ दुकानमा।
ओ my God, खाइसक्छौ कान्छा यत्रो?
You so high.
अनि राईमा लाउने के अरे मेनुकाले मिल्दैन।
के अरे
पैसा दिएको त नबनाइ भनेको नि।
कति हो कति देखेको त
खाना खाँदै
होइन, एउटै हो कराइको दिएको।
के हो यो बाबा? के घाँटी हो?
टाउको
त्यसले मसिनोहरू कडा फुडुङ टोक आला हड्डी नखाने।
त्यो मिठो मिठो खाने मिठा चाहिँ।
अन्त सुरु गरिदिनु। आमा कता
नलाउ नलाउ अहिले हामी खाइसकेपछि लाउनु।
नल्याउ नल्याउ।
आगोले त सानो भान्जीको
यता
उता मामा
खुट्टा खुट्टा।
डन उता फेरि जाएको टाइम बस्ने।
यता अर्को डन।
औ
अघिसम्म त पुरा यस्तो गरी गरी पो ढोकेको त।
समात्न छोडे छैन।
यो पक्रेन, यो पनि।
औ
भाइ
ल आँसी पूर्णिमा पनि दिनुपर्छ नि त कन्ने केटीलाई त।
ओ झोलाहरू नि छिरा फोटो खिच्नु।
मलाई पनि देखाउनु न नाना, मन्सु। यता म पनि छु नि फेरि। म त छुटाइरहेको छु।
टेस्टी है।
मासु मासु कति खानुपर्छ?
डल्लीले खाएको
राइनालाई देऊ न हौ।
सुनिला।
फेरि ठिकै छ।
नाना कोक्दैन छोरे।
मासु आउँछ अरे
त अहिले
मेरो बुढो भन्दैन त नि।
नानाको फोनको कस्ट चाहिँ कति हो?
It's only I think 75 78
Oh my god, that's very expensive.
भनिदिएको है, 37 हो।
अझै दिनु।
उतातिर हिँडियो, घरतिर हिँडियो। कता तिहार लाग्यो भने उता त सुतिरहेको थियो भाइ, आज हराइसकेछ। ओ तिहार लागेछ कसैलाई, यो हो नि त तरिका। भन भन भयो।
मलाई नानाले उचिक्याउँछ जस्तो
भन न। के अरे ए भगवान, क्या विवाह क्या विवाह भने मलाई
तिमीलाई त लगड दिएछ नि।
यता चाहिँ हाम्रो कान्छो भाइ साँडे गोरु।
कोही साढे नि छ भने कन्ट्याक्ट गर्नु होला।
मेरो भाइलाई त अलाउने खालको, नत्र भने कसैले पनि कन्ट्याक्ट नगर्नु होला। धन्यवाद, घरमा गएर भेटौँला।
के खान्छु त अनि?
ल
ऊ भान्जी हौ बा नाइ अरे जाऊ।
पेसी भन्छ।
निगरानी गर्नु आउनुभयो बा? गीत गाइदिनु न, पोहोर कस्तो गीत गाउनुभएको थियो
के?
हजुर गीत गाउनु भएको थियो नि बोर्ड।
ए म गाउनु पर्ने के गीत गाउनु? म गीत जे बुझ्ने
जे हजुरलाई अलि हँसाउने।
गाउँदिनँ तैँले भन्नु एउटा बिहेले भन्नु नि हो कि छोरीले के भन्नु?
अब यहाँ बिहे
गीत गाउन
अब पनि
भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लै लै।
लै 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 बारी लै बारी।
भोलि कसले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लै लै। यही मिठो सम्झनाले
छोरी पनि ताल दिने बाउनाले।
सम्झना नै मिठो हुन्छ जुनी जुनी साथी सबैलाई।